धम्की दिने दिएको पद हो भन्ने मलाई, म जस्तो हजारौँले दिएको पद हो। राजा बनायौँ, कुकुर पनि बनाउन सक्छौँ हामी। धम्की होइन हामीलाई धम्की दिने होइन, हामीलाई पुलिस प्रशासनले गरेको लापरवाही, त्यसको सजाय त्यसलाई हुनपर्छ। मेरो दाइको न्याय पाउनुपर्छ। पोस्टमार्टम रिपोर्टमा सबुत देखिँदा देखिँदै पनि केस अगाडि नबढाउने भनेपछि कत्रो चलखेल भइरहेछ यहाँनिर, कत्रो चलखेल भइरहेछ। यसो गर्ने जनतालाई सोझो साझो भनेर हेप्ने होइन। हामीले मर्यादा क्रस गरेको थिएनौँ। 2 महिना भयो आउँदै फर्किँदै आउँदै फर्किँदै गरेको। हिजो रङ्गे हात उसको गलत काम मैले देखेपछि मैले लाइभ गर्दाखेरि भाग्नुभयो पुलिस इन्सपेक्टर। 1.5 घन्टापछि आउनुभयो। रात एकैछिनको एकैछिनमा कर्मचारीहरू खटाएर नयाँ फाइल तयार गरियो। मेरो दाइ गल्ती छैन भने यहाँ किन बोल्दैन आएर?
गल्ती थिएन भने त यहाँ आएर पुलिसले भनिहाल्नुहुन्छ नि, किन लुकेर बस्नु भित्रपट्टि?
सशस्त्रको फोर्स ल्याइएको छ हामीलाई हटाउनको लागि, गल्ती छैन भने किन गरियो, किन गरियो, किन गरियो?
उसको गल्ती थिएन भने किन उसले सुरक्षा किन त्यसले
नयाँ फाइल बनाउने, फाइल लिएर जाने। मृतक भाइलेन्स एस्पेसिया भनेको छ रिपोर्टमा। भाइलेन्स एस्पेसिया भनेको एकदम धेरै छटपट्टि भएर मरेको हुनुपर्छ भनेको छ डक्टरले। यत्तिकै मरेको होइन, यत्तिकै मरेको हो भने उसलाई धेरै छटपट्टि हुन्छ, उसँग भएका मान्छेलाई थाहा हुन्छ यो मर्न आँटेको भनेर भनेको छ डक्टरले। यत्रो सुन्दा सुन्दै पनि केस अगाडि नबढाउने, 6 दिन लागेर ती हत्याराहरूलाई छोड्ने कुन कानुन हो यो? यो कानुन होइन, यो गुन्डाहरूलाई पाल्ने ठाउँ हो। यो कानुन होइन, गुन्डाहरूलाई सुरक्षा दिने र गुन्डाहरूलाई पाल्ने ठाउँ भएको छ। निर्दोष सर्वसाधारण मरिरहेका छन् यही ठाउँमा।
कहाँ छिस् भाइ?
त्यस्तो गर्न हुँदैन। न्याय चाहियो मलाई, मलाई न्याय चाहियो।
हेलो, कहाँ छिस्?
म लड्छु, मेरो दाइको लागि फाइल दियोस्, मेरो फाइल, दाइको फाइल मागिदिनुहोस्।
कहाँ छिस्?
म जान्छु, म जान्छु ढुङ्गा ढकढकाउन, म जान्छु, म
त्यो बुमहरू तोकिदिन
राजीनामा गर्ने के राजीनामा दिनु पर्यो।
जान्छु, म जान्छु, म जान्छु।
उसले छोरो गएर जन्माइहाल्छ नि त्यसले, उसले जन्माउँछ नि त उसले फेरि त्यसलाई
मेरो आमा हुनुहुन्छ यहाँ, 31 वर्ष भएको छोरा, बिहेको जन्ते जाने बेला भएको छोराको मलामी जाँदा कस्तो हुन्छ?
जान, लिएर आइज न।
यस्तो केसलाई डिसमिस गर्ने, यस्तो केसलाई डिसमिस गर्ने। प्रहरी चोर हो यहाँको, यहाँको पुलिस चोर हो। एक दुईजना पुलिसले सबैको बदनाम गर्दैछ यसले, चोर हो। यसलाई यो ठाउँ मात्र होइन, नेपालभरिबाटै निकाल्नुपर्छ। यस्तो यस्तो कानुनको यस्तो यस्तो रेस्पेक्टिभ पदमा यस्तो मान्छेलाई राख्ने होइन, राख्ने होइन। यस्तो मान्छेहरूलाई चाहिँदैन हामीलाई। हामी आफै आफ्नो सुरक्षा गर्न सक्छौँ। हामी खुकुरी बोकेर हिँड्छौँ, अब साथमा हामी खुकुरी बोकेर हिँड्छौँ आफ्नो सुरक्षाको लागि।
यिनीहरूले केही पनि गर्दैन हामीलाई, हामी गरेर गरेर बोल्छौँ।
तिनीहरूसँग बन्दुक होला, हामी खुकुरी बोक्छौँ, खुकुरी बोक्छौँ हामी। रोकोस्, के गर्दो रहेछ, रोकोस्। मेरो दाइको न्यायको लागि म मर्छु। मलाई मार्छ भने मलाई धम्की पनि आइसकेको छ, मलाई गायब गर्न सक्लान्, जेसुकै गरून्, म मर्छु।
कसले धम्की दिएको तपाईँलाई? धम्की कसले दिनु? कसले धम्की दिनु?
धम्की अघि यहाँ तपाईँहरूले सुन्नुभयो, मेयरको कुरा सुन्नुभयो नि। 2 महिनासम्म तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ छिमेकीको नाताले पनि किन आउनु भएन? सबैको तपाईँमा बराबर अधिकार छ। 2 महिनासम्म कहाँ हुनुहुन्थ्यो भन्दाखेरि हिजो यस्तो भिडियो भाइरल भएपछि अहिले आउनुभएको उहाँ यहाँ कुरा गर्न।
मेरो नाम भन्नुहोस् न, खड्का त्यो नाम भन्नुहोस्।
खड्गफागो मेयर अहिले आउनुभयो।
उहाँले के भन्यो?
हामी पीडित पुलिससँग गएर कुरा गरेर बाहिर निस्किनु भयो। अब यस्तो हो, मैले हेर्ने होइन, यस्तो काम पुलिसले गर्ने हो। मैले त भनि नै रहेको थिएँ, मैले भ्याइन आउन, भ्याइन 2 महिना, it's a 60 day, 60 दिन हो 2 महिना भनेको।
म थाना अगाडि छु क्या, थाना अगाडि छु यहाँ बोलेको ठाउँमा
5 मिनट टाइम दिन सकिन्छ जनतालाई, 5 मिनट टाइम दिन सकिन्छ। 60 दिनमा के गर्नुभयो, केमा बिजी हुनुहुन्थ्यो त्यो देखाउनु पर्यो।
आइज न यहाँ, यो बहिनी बोलेको ठाउँमा आइज
ल्याउनु भएन भने त्यो देखाउनु पर्यो, त्यो देखाउनु पर्यो।
यहाँ, बहिनी बोलेको ठाउँमा आइज न, भिडमा आइज न,
जनताले सक्दैन भने उसलाई किन मेयर बनायो त फेरि? किन मेयर बनायो त उसलाई?
तिमीले दिएको पद हो रे, मैले यस्तो
आइज न यहाँ
उसलाई सक्दैन
भन्नु।
अगाडि।
भने के दुःख कष्ट सक्दैन भने
तपाईँको कम्प्लेन जान्छ भन्दाखेरि तिमीले दिएको पद हो रे, मलाई मैले दिएको होइन, म जस्ता हजारौँ उर्लाबारीवासीले दिएको पद हो, हामीले दिएको पद हो, हामीले दिएको पद हो।
आमाले दिएको, आमाले दिएको, हामीले दिएको नि, हामीले उसलाई दिएको
त्यस्तो भन्न मिल्छ, त्यस्तो भन्न मिल्छ मेरो जस्तो मान्छेले त्यस्तो भन्न मिल्छ? मैले तिमीलाई दिएको गाडीमा चढेर गएर भोट दिएको,
स्वर सुकिसक्यो अस्ति नैदेखि।
गरिदिएको। त्यस्तो किसिमको बात गर्नु हुँदैन।
त्यस्तो भन्यो हो, त्यस्तो भन्यो हो। यस्तो लापरवाही, यस्तो छाडापन, यस्तो गुन्डागर्दी, रक्षकबाट हामी सुरक्षित छैनौँ। यस्तो भक्षक हामीलाई चाहिँदैन। हाम्रो ठाउँमा यस्तो मान्छेहरू हामीलाई चाहिँदैन, हामी आफै
हामीलाई सबैभन्दा ऊ भाइ चाहियो, सबभन्दा
चाहिँदैन, चाहिँदैन, हामीलाई चाहिँदैन। मान्छे मरेको छ, कुखुराको तल्ला मरे बराबर पनि गरिएको छैन क्या।
यहाँ
यहाँ डिसमिस गर्न खोजेको छ।
म हिँड्नु पर्यो भने म सब पुलिसले पुलिस आफू सुरक्षामा हामी हिँडेको हुन्छ।
मरेको लास भाइलेन्स एस्पेसिया भनेको छ, घाँटीमा यत्रो यत्रो सिक्री लागेको छ। विशाल श्रीराम परेको
सातजना होइन, सातजना हुँदैन।
मारामार ढुङ्गा हानाहान लठीचार्ज भइहाल्छ पो भित्र।
आउनु पऱ्यो नि त भन्ने कुरा यहाँनिर छ। हामी दुई चारजना जाँदैनौँ भन्ने कुरा छ। अब त्यो पक्ष हामी सधैँभरि उहाँले आएर किन कुरा गर्नु, उहाँलाई के
ए हजुरआमा, हजुर यता आइदिनु, मिडिया भाइहरूलाई घुस्न दिन्न यहाँ पत्रकार। हजुर क्यामेरा लिएर जानु अगाडि त्यसो भए।
के हो उहाँको कुरा?
ए आमा, आमै छाता लिएर बिचरा घुसिदिन्छन् फेरि। उहाँ पत्रकार त जानुपर्छ साथीहरू, पत्रकार अनलाइन मिडियाहरू जानुपर्छ है साथीहरू। लाइभ गर्दै जानुहोस् तपाईँहरू, कहाँदेखि घुस्यो, कति मिटरमा घुस्यो सबै देखाउँछ।
होइन, अब यहाँनिर भनेको अब एकदमै तपाईँको हेर्नु, यो मन भनेको हाम्रो पनि रोइरहेछ, एकदम मन रुने कुरा हो। हामी सबै जनता जान्छौँ, जनताले सुन्नुपर्छ, त्यही हो। उहाँले भनिदिनु पऱ्यो त फोटो किन खिचेको नलगाइदियो, उहाँको खिचेको के हो?
ओ बचगाई मिडियालाई गाली गर्छौ,
बहिनीले तर भोट दितेको अरे दाइ जति सबै विदेशमा छन्, बहिनीले हालेर जिताएको।
काम गर्छौ, खुला काम
भोट हाल्ने बहिनी हो, कोही छैन भोट हाल्न। जति पनि भोट हाल्न गएका लेडिज पार्टी मात्र थिए, जेन्ट्स पार्टी थिएनन्। हामीलाई थाहा छैन। छोरा टाउकामा हात राखेर भोट दिनुहोस् मलाई भन्ने मान्छेको आज त्यही हो बोली।
तथ्य जान्नको लागि आउँदा यसरी हाम्रो ढाकछोप गरिएको छ।
त्यस्तो पनि बोलिन्छ।
जस्तो कुरा भएको
जनताको लागि जनताले दिएको भोटबाट जितेको।
7जना र 5जनाको उहाँहरूले
गर्दै पठाइरहनु भएको छ। दाजु, तपाईँले नि बर्गाछीमा जे बोल्नु भएको छ नि हामीले सुनेको छौँ, तर तपाईँले आज जे बोल्नुभयो नि एकदम गलत बोल्नुभयो दाजु। हामी पनि एउटा छिमेकी भएर हामीले जिताएको थियौँ भोट। समाजको व्यवहारमा बस्नुभयो, समाजमा राख्नुभयो।
यस्तो छ, यस्तो धम्की आम्मामा, हामी त बाँच्नै गाह्रो भयो यो ठाउँमा।
समाजको ठाउँमा हिजो भोट जिताउने हामी बर्गाछीमा उफ्री उफ्री छोरामाथि हात राखेर मलाई भोट दिनु, त्यही हो।
होइन, यो चाहिँ जान पाउँछ तपाईँ, स्थानीय बासिन्दा त जान पाउँछ, नपाउने यहाँ भित्र नजाने भने के यो मुला।
पत्रकार त जानै पर्छ।
पत्रकार साथीभाइहरू कता कता गयो, तिनीहरूले त्यो अगाडि रेडी बनाएर सबै प्रेस लिएको त यहाँ। जानु त भाइ तपाईँहरू। ए
गरिबको कोही होइन, फौजवालाहरूको लागि हो यो सबै,
बोल्न नआउने कुरा बोले हो नि
यो सबै।
बाफ्रे, जनता भनेको जनतै हुन्छ। ल छोड्नु त, नारायण दाईलाई, म नारायण दाईहरूलाई कोरोना लाग्यो नि अब।
अब लाग्दैन कोरोना, सबै केपी बाले सबै कोरोना उडाइदिइहाल्नु भयो।
नारायण दाई, यहाँ दाईलाई, यहाँ
ए नारायण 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 नारायण, हाम्रो नारायण।